नमस्कार। यो असिनाले कुटेर ढुट्टो बनाएर त्यसपछि फेरि नयाँ फुल फुलेको यो कफी नयाँ फुल छ। असिनाले कुट्दाखेरि यो चाहिँ असिनाले यो हेर्नुहुन्छ यहाँनिर यो दाना छ। यो दाना चाहिँ यो असिनाले कुट्दाखेरि फर्स्टमा फलेको यो दाना हो, तपाईहरुले देख्नुहुन्छ। अनि फर्स्टमा फलेको यो दाना चाहिँ असिनाले नभेटेको, असिनाले भेटेको ठाउँमा यो फेरि यसरी असिनाले अब झारिदियो। असिनाले झारिदिएपछि फेरि त्यसै ठाउँमा यो नयाँ फुल फुलेको छ। असिनाले कुटेपछि असिनाले नझारेको यो दाना अब यहाँ राम्रो हेर्नुहुन्छ, असिनाले झरेको ठाउँमा फेरि फुलेको छ भने नझारेको चाहिँ यत्रो यत्रो दाना भइसकेको छ। त्यसकारण अब यो पाक्दाखेरि अघि पछि हुन्छ टिप्ने बेलामा। यो अब दाना लागिसक्यो छिटो पाक्ने भयो, दाना नलागेको यो भर्खर फुलेको ढिलो पाक्ने भयो। त्यसैले यो असिनाले कुट्दाखेरि नोक्सान चाहिँ त्यति नहोला जस्तो देखिन्छ कफीमा, किनभने पहिला यस्तै फुल हुँदाखेरि कुटेको त्यो फुल झरेपछि नयाँ फेरि त्यसै ठाउँमा नयाँ फुल फुलेको यहाँहरूले देख्न सक्नुहुनेछ।